नमस्कार। कार्यक्रम वातावरण चौतारीको पहिलो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरण संरक्षण, सम्वर्धन र यसको प्रवर्धनमा नेपाल सरकार, वातावरण विभाग लगायत विभिन्न सहयोगी र दात्री निकायहरूले गरिरहेको काम कारबाही र आम नागरिकको जिम्मेवारी र दायित्व के हुन सक्छ वातावरण संरक्षणमा र अहिले हामी कुन अवस्थामा छौँ र अन्तर्राष्ट्रिय स्तरमा वातावरणका मुद्दाहरू र विषयहरूमा हामीले गरिरहेको बहस र पैरवीहरू के हुन् भन्ने सन्दर्भ र विशेषतः वातावरण संरक्षणमा तपाईँ हामी सबैको जिम्मेवारी र दायित्व के हुन सक्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गर्न लागि छ। र यो कार्यक्रममा विशेषतः हामी यस्तै विषयवस्तुमा पनि केन्द्रित रहेर छलफल गर्छौँ। र आजको कार्यक्रममा छलफलका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदी। रिसाब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहीँबाट सुरु गरौँ। वास्तवमा यो जुन आज हाम्रो पहिलो अङ्क पनि हो वातावरण चौतारीको यो वर्षको कार्यक्रम, र हामीले यस्ता कार्यक्रमहरू टेलिभिजन मार्फत प्रसारण गर्ने कार्यक्रमहरू होला अथवा अरू कुनै माध्यमबाट यसरी एउटा सचेतनाका कार्यक्रमहरू, सन्देश प्रवाहहरू गरिरहेका छौँ। विशेषतः यो टेलिभिजन कार्यक्रम कुन उद्देश्य र महत्त्वका साथ यहाँहरूले चाहिँ सञ्चालन गर्न खोज्नुभयो र यसलाई अगाडि बढाउन खोज्नुभयो?
सर्वप्रथम वातावरण भनेको के हो भन्ने कुरा आम सर्वसाधारणसम्म यो पुग्न जरुरी छ र सबैले वातावरणको महत्त्व, वातावरण के कस्ता क्रियाकलापबाट वातावरण बिग्रिन सक्छ र वातावरणलाई सपार्नको लागि अथवा धेरै बिग्रिन नदिनको लागि चाहिँ हामी आम नागरिकको तर्फबाट के भूमिका रहन सक्छ भन्ने विषयमा वातावरण के हो, यसको महत्त्व के छ, मान्छेको स्वास्थ्यमा चाहिँ वातावरणको कति भूमिका छ, साथसाथै वातावरणको इकोसिस्टममा, जैविक विविधतामा, वानस्पतिक विविधतामा र हावापानी अनुकूलन गराउनलाई वातावरणको ठुलो महत्त्व छ भन्ने बुझाउनको लागि चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो।
अहिले वातावरण विभागले यो कार्यक्रम बाहेक यस्ता जुन प्रवर्धनात्मक कार्यक्रमहरू छन्, कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेछ र कहाँ कहाँ के के भइरहेछ अहिले?
समग्रतामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभाग नेपाल सरकारको वातावरण क्षेत्रको कार्य जिम्मेवारी हेर्ने प्रमुख विभागीय सङ्गठन हो र हुन त नेपालको संविधानले तिनै तहको सरकारलाई वातावरण संरक्षणमा चाहिँ भूमिका दिएको अवस्था छ। प्रदेश सरकार र स्थानीय सरकारहरूलाई पनि वातावरण संरक्षण जगेर्ना गर्ने, वातावरण संरक्षण गर्ने, वातावरणको चाहिँ समग्र अनुकूलनता स्थापना गराउने यी भूमिकामा चाहिँ तिनै तहको सरकारको जिम्मेवारी हो। तथापि नेपाल सरकारको महत्त्वपूर्ण जिम्मेवारी, महत्त्वपूर्ण विभाग भएको नाताले अरू सबै नेपाल सरकारका सबै प्रकारका मन्त्रालय विभागहरूले विकास र व्यवस्थापनका मानवीय आवश्यकताका परिपूर्तिका कामहरू गर्छन्। ती काम गर्दै गर्दाखेरि बाँकी सबै निकायले विकास निर्माण र मानवीय आवश्यकताका विविध क्षेत्रमा वस्तु तथा सेवा उत्पादन गर्दै गर्दाखेरि यसको समग्र असर वातावरणमा परिरहेको हुन्छ। एउटा वातावरण विभाग मात्रै हो जसले चाहिँ समग्र विकास निर्माण र समग्र विकास व्यवस्थापनबाट उब्जिएका विकृतिका रूपमा रहेको, विसङ्गतिको रूपमा रहेको वातावरणीय प्रदूषण, वातावरणीय ह्रासका कुराहरूलाई न्यूनीकरण गर्न, मिटिगेसन गर्न, यसलाई चेक एन्ड ब्यालेन्स गर्न र समग्रतामा वातावरण मानव स्वास्थ्य अनुकूल बनाउनको लागि चाहिँ यसले काम गर्छ। दिगो विकासको कन्सेप्टबाट वातावरणलाई हेर्छौँ र वातावरण र विकास सँगसँगै अगाडि बढ्नुपर्छ। हामीले गर्ने विकास निर्माणबाट वातावरणलाई न्यायोचित सीमाभित्र राखेर वातावरणलाई न्याय गर्दै, वातावरण जगेर्ना गर्दै विकास र वातावरण सँगसँगै भन्छौँ हामीले। त्यसो भएको हुनाले यो विभाग चाहिँ अन्य विभागले गरेका कतिपय वातावरणीय प्रदूषणका कुरालाई पनि हामीले अब यसलाई समायोजन गर्दै वातावरणलाई न्याय गर्दै अगाडि बढौँ भन्छौँ।
कतिपय सन्दर्भमा यहाँले पनि सुन्नेको विषय हुनसक्छ, वातावरण विभाग वातावरण संरक्षणमा अगाडि बढ्ने, तर अरू तपाईँले भने जस्तो विकास र वातावरण सँगसँगै भन्दै गर्दा पनि विकास पहिले त्यसपछि वातावरण जस्तो अभ्यास भयो भनेर एक किसिमको आवाजहरू पनि उठिरहेको अवस्था छ नि। विकासलाई अवरोध गर्न खोजे वातावरण विभाग लगायतका वन मन्त्रालयसम्म पनि कहिलेकाहीँ कुरो आउँछ।
होइन? विकासै नगरिकन कसरी हुन्छ र वातावरण भन्दै यिनीहरू त अलि बढी प्रोएक्टिभ यतातिर भए, विकासको विरोधी जस्तो भए भनेर पनि कहिलेकाहीँ आरोप लाग्छ तपाईँहरूलाई, होइन?
त्यसमा सत्यता हुँदैन। किन भन्दाखेरि विकास सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ। आजको विकास दीर्घकाल पर्यन्त चाहिँ त्यसले समृद्धि दिने, सुख शान्ति अमन चयन दिने र भावी पुस्तालाई पनि त्यो विकासले कमसे कम वातावरणमा अन्याय नहुने सुनिश्चितता गर्नुपर्छ भन्ने हाम्रो यो विश्वव्यापी मान्यता हो। यो एउटा नेपाल सरकारको मात्रै मान्यता पनि होइन, वातावरण आफैमा विश्वव्यापी विषय हो। यो चाहिँ यसको चाहिँ राष्ट्रिय सीमा पनि छैन, समग्र पृथ्वीको वातावरण चाहिँ एउटै पर्यावरण हो। त्यसो भएको हुनाले हामी छिमेकीको गतिविधिको कारणले पनि हामी प्रभावित हुन्छौँ र हाम्रो कारणले पनि छिमेकीहरू प्रभावित हुने अवस्था आउँछ। त्यसो भएको हुनाले यो वातावरण भनेको वास्तवमा विश्वव्यापी विषय हो र सबै विश्वले साझेदारी गरेको विषय पनि हो र सबैको उत्तिकै दायित्व, पृथ्वीवासी हामी सबैको एउटा सिङ्गल पृथ्वी र सिङ्गल दायित्व वातावरण संरक्षण भन्ने रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। र वातावरणलाई कहिल्यै पनि विकाससँग अवरोधकको रूपमा चाहिँ मान्नु हुँदैन। किन भन्दाखेरि वातावरण संरक्षण गर्दै, वातावरणमा न्यूनतम असर गर्दै, पर्यावरणलाई कमसेकम क्षति पुर्याएर विकास गरियो भने त्यो विकास नै दिगो हुन्छ र त्यसले राम्रो उत्पादन, उत्पादकत्व र भावी पिँढीलाई पनि त्यो विकासले कुनै च्यालेन्ज बिना चाहिँ राम्रो गुड प्रतिफल दिन सक्छ भन्ने मान्यता हो। त्यसो भएको हुनाले चाहिँ वातावरण र विकास जहिले पनि सँगै सँगै अगाडि बढ्ने कुरा हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्। यो एउटा पाटो मात्रै लाई ध्यान दिँदा अर्को पाटो अधुरो हुँदाखेरि चाहिँ त्यो विकास दिगो हुन सक्दैन। त्यसो भएको हुनाले विकास मान्छेको लागि आवश्यकता हो, विकास मानवीय आवश्यकता हो। मानवीय आवश्यकताको वस्तु तथा सेवा, मानवीय आवश्यकताका जति पनि विकास निर्माणका कुराहरू गर्दै गर्छौँ भने हामीले सँगसँगै विकासलाई चाहिँ सँगै राखेर त्यसको प्रोटेक्सन, त्यसको सम्वर्धन, त्यसको जगेर्ना र हरियाली प्रवर्धन हुँदै हाम्रो वातावरण चाहिँ मानव स्वास्थ्य अनुकूल, मानव स्वास्थ्य मात्रै पनि होइन, समग्र जीव वनस्पति, पृथ्वीका सबै जीव वनस्पति अनुकूलनता हुनुपर्छ। इकोसिस्टम सदा दीर्घकाल पर्यन्त चल्ने प्रकृतिको हुनुपर्छ र कमसेकम ग्लोबल वार्मिङ पनि वाञ्छित सीमाभित्रभन्दा माथि जानु हुँदैन भन्ने समग्र भाव चाहिँ यो वातावरणले बोकेको हुन्छ। त्यसो भएको हुनाले हामीले वातावरण र विकासलाई प्रतिस्पर्धी अथवा बाधक, एउटाको बाधक अर्को, अथवा विकास हुँदाखेरि वातावरण बिग्रियो अथवा विकास वातावरणले चाहिँ विकासलाई चाहिँ अवरोध गर्यो भन्ने रूपमा बुझ्नु हुँदैन। वातावरण संरक्षणलाई ध्यान दिँदै विकासका प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
यहाँले भने जस्तै अहिले पछिल्लो समय चाहिँ नि कतिपय विश्वव्यापी रूपमा फैलिएको जुन ग्लोबल वार्मिङको कुरा छ, जलवायु परिवर्तन सँगसँगै हामी नेपाल जस्तो जो कम हामी कार्बन उत्सर्जन गर्छौँ यस्ता देशहरू चाहिँ बढी प्रभावित भएको भनेर रिपोर्टहरू पनि आइसकेको छ। गत वर्ष मात्रै COP28 पनि सकिराखेको छ, त्यसमा पनि यो राम्रैसँग आवाज उठ्यो। आज हाम्रो देशमा वातावरणको क्षेत्रमा ग्लोबल वार्मिङले, जलवायु परिवर्तनले पारेको प्रभावहरू के के हुन् र हामीले त्यससँग कसरी जुधिराखेका छौँ, वातावरण विभागमा के छ रिपोर्टिङ?
वास्तवमा यो ग्लोबल वार्मिङले नेपाल मात्रै होइन, धेरै मुलुकलाई चाहिँ यसले प्रभाव पारेको छ। ग्लोबल वार्मिङ भनेको हरेक वर्ष पृथ्वीको तापक्रममा वृद्धि हुँदै जाने अवस्था हो। यसको एकदम वैज्ञानिक आधार पनि छ। हामीले हिजो विगतमा पढ्दै गर्दाखेरि 5000 मिटरलाई हिमरेखा हो, 5000 मिटरभन्दा माथिको भागमा सधैँ 12 महिना हिउँ हुन्छ भनेर हामीले हिमरेखालाई 5000 मिटर भन्थ्यौँ। अहिले 5000 मिटरभन्दा माथिसम्म पनि हिउँ पग्लेर हाम्रा हिमालहरू कालो भएका, हिमालमा हिउँ नरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। वातावरणमा हरेक वर्ष तापक्रम वृद्धि भएको छ भन्ने प्रमाण आफैमा एउटा यो हो। अर्को कुरा चाहिँ के छ भने हामीले हिजो विगतमा चाहिँ तराईमा मात्र फल्ने अथवा पहाडका मध्य पहाडमा फल्ने फलफुलहरू अहिले माथि हिमालसम्म पनि फल्न थालेका छन्। लामखुट्टेहरू गर्मीमा मात्रै हुने लामखुट्टेहरू अहिले पहाड हुँदै हिमालसम्म पुगेको छ। भनेको मतलब त्यहाँ पनि तापक्रम वृद्धि भएको छ र लामखुट्टेको लागि अनुकूल भयो। भनेको मतलब के हो भने लामखुट्टेलाई अनुकूल भए पनि नभए पनि समग्र जीव वनस्पतिलाई चिसो हावापानीमा बाँच्नुपर्ने जीव वनस्पतिहरूको लागि चाहिँ ग्लोबल वार्मिङले अथवा वातावरणकोमा भएको तापक्रमको वृद्धिले चाहिँ चुनौती दिएको छ। र यसको सबैभन्दा ठुलो असर त हिमालहरू पग्लिने, अनि ध्रुव पृथ्वीका दुई ध्रुवमा उत्तर र दक्षिणमा ठुलो हिम खण्ड छ, त्यो हिमखण्ड पग्लिँदाखेरि समुद्रको लेभल माथि बढ्ने, तटीय मुलुक डुब्न सक्नेदेखि लिएर हामी हिमाली मुलुकलाई चाहिँ खास गरी चाहिँ हिमाली प्रडक्ट अथवा चिसो हावापानी जुन हाम्रो देशको विशेषता हो, हामी हिमाली देश अथवा अलि पहिला चाहिँ हिमाली अधिराज्य भनेर भनिन्थ्यो, अहिले हामी अधिराज्य भन्दैनौँ, तथापि हिमाली राज्यको रूपमा चाहिँ नेपाललाई चिनिन्थ्यो भने अहिले आएर हिउँको खण्ड घट्दै जाँदाखेरि कतै कतै हिमाली चिसो मुलुक एउटा अहिले चाहिँ तातोको रूपमा चाहिँ परिणत हुँदै गएको छ। यो हाम्रो नेपाल मात्रै नभएर समग्र पृथ्वी नै तात्ने प्रक्रियाको चाहिँ एउटा भाग नेपालले भएको छ। र तपाईँले अघि भन्न खोज्नुभयो अरू देशले गरेको उत्सर्जनको कारणले हामी क्षतिमा पुगेका छौँ, हामीलाई ठुलो क्षति भएको छ। त्यही भएर अहिले लस एन्ड ड्यामेज क्षतिपूर्तिको सिद्धान्त, जसले प्रदूषण बढी गराउँछ, जसले वातावरण बिगार्नमा कारक भूमिका खेल्छ, त्यसले चाहिँ हरियाली प्रवर्धन र अक्सिजन उत्पादन गर्न भूमिका खेलेका मुलुकहरू, जस्तो हामीले हाम्रो झन्डै 46% वन जङ्गल हरियाली चाहिँ बचाउन सफल भएका छौँ र हामीले अक्सिजन उत्पादन बढी गर्छौँ, जसले कार्बन डाइअक्साइड बढी उत्पादन गरेर चाहिँ पृथ्वीको वातावरणलाई बिगार्छ, ती मुलुकले कार्बन डाइअक्साइडका लगायत अन्य कार्बन उत्सर्जन गर्ने मुलुकहरूले चाहिँ पे गर्ने र त्यसको क्षतिपूर्ति चाहिँ हामी जस्तो अक्सिजन बढी उत्पादन गरेका, त्यो हानिकारक प्रदूषण चाहिँ कम गरेका मुलुकले चाहिँ क्षतिपूर्ति पाउने, जसलाई लस एन्ड ड्यामेजको चाहिँ सिद्धान्त भनिन्छ। र देशभित्रै पनि हामीले पेट्रोलियम पदार्थ खपत गरे बापत हामीले केही पे गरेका हुन्छौँ, त्यो पनि हामीले पेट्रोलियम पेको रूपमा चाहिँ हामीले गरेका हुन्छौँ र त्यो चाहिँ हरियाली प्रवर्धनमा, वातावरण संरक्षणमा लगानी गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। तथापि त्यो फन्डको अहिलेसम्म नेपाल सरकारले सदुपयोग गर्न सकिरहेको अवस्था छैन, अहिलेसम्म चाहिँ त्यो फन्ड चाहिँ फन्डकै रूपमा रहिरहेको अवस्था छ र त्यसलाई नेपाल सरकारले कुनै अब यो तदारुकता लिएर चाहिँ हरियाली प्रवर्धन र वातावरण संरक्षण र नवीकरणीय ऊर्जाको रूपमा चाहिँ प्रयोग गर्नमा चाहिँ त्यो फन्ड सदुपयोग हुन्छ भन्ने मेरो अनुमान छ।
प्रयोगै भएको छैन भन्ने छ होइन त्यो चाहिँ। 46% वनजङ्गल संरक्षण गर्न सफल भएका छौँ। त्यो सँगसँगै अरू धेरै कुराहरूमा अरू देशको तुलनामा त अलि राम्रो तहमै छौँ। तथापि हाम्रा गतिविधिहरू, हामीले गर्ने गतिविधिहरूका कारणले गर्दा हाम्रै देशमा पनि अलिकति बढी, जस्तै माटो प्रदूषणको कुरा होला, जल प्रदूषणको कुरा होला, वायु प्रदूषणको कुराहरू होला, ध्वनि प्रदूषणको कुराहरू होला, यस्ता कुराहरूमा हामी अलिकति सचेत नहुँदाखेरि यसको चाहिँ प्रदूषणहरू बढ्दै गएको मापकहरू देखिन्छ कि देखिन्न?
एकदम देखिएको छ, देखिएको पनि छ र अनुभूत पनि गरिएको छ। यो कसरी भने यो वातावरणीय प्रदूषणहरू पहिलो कुरा चाहिँ अब हामी खास गरी चाहिँ वातावरणीय प्रदूषण हाम्रो यो जाडो याम सुरुवातसँगै खास गरी मनसुनको समाप्तिसँगै हाम्रो प्रदूषणको तह बढ्छ। यसमा चाहिँ हाम्रा मानवीय क्रियाकलाप पनि जिम्मेवार छन् र अलिकति यो मौसमी प्रतिकूलताले पनि यसमा सँगसँगै काम गरेको हुन्छ। र मैले अघि नै पनि भने र कतिपय प्रदूषणको कारक हामी नजिकको चाहिँ नि छिमेकीबाट आउने प्रदूषण पनि बन्छ। जस्तो हामीसँग भूमध्य सागरबाट उडेर आउने चाहिँ धुलो धुवाँदेखि लिएर छिमेकी मुलुकमा बालेको कृषि उपजको धुवाँहरूको असरसम्म हामीमा आउँछ र पृथ्वी एउटै भएको र वातावरण सङ्गोलमा भएको र हावाको कुनै सीमा नहुने भएको हुनाले पनि के हुन्छ भने यो चाहिँ विश्वव्यापी नै एउटा असर हुने विषय हो।
सीमा नभएको हो,
तथापि हामी विश्वव्यापी कुरा गरेर मात्रै हुँदैन, हामीले आफ्नो देशभित्रको कुरा गर्नुपर्छ सर्वप्रथम र हाम्रो आफ्नो काम राम्रो गरिसकेपछि, देशव्यापी काम राम्रो भइसकेपछि, वातावरण संरक्षण देशव्यापी राम्रो भएपछि अनि राष्ट्रिय यो हाम्रो क्षेत्रीय सङ्गठनमा हाम्रो कुराहरू उठाउनुपर्छ र समग्र त्यसपछि चाहिँ पृथ्वीवासीको कुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभएको अहिले हाम्रो विभिन्न प्रकारका विषादीहरूको प्रयोगले माटोमा रहेको प्रदूषणको तह बढेको छ। हावामा विभिन्न प्रकारका डस्ट पार्टिकल्स र कार्बन डाइअक्साइडदेखि लिएर विभिन्न प्रकारका मोनोअक्साइडहरूको उत्सर्जनको कारणले वायुमा चाहिँ विभिन्न प्रकारका पार्टिकलहरू बढेका छन्। त्यस हुनाले वायु प्रदूषण पनि बढेको छ। ध्वनि प्रदूषण विभिन्न प्रकारका मानवीय औद्योगिक उत्पादन र विभिन्न प्रकारका तिखो चर्को आवाजहरूको कारणले चाहिँ त्यो पनि बढेको अवस्था छ। र तपाईँले अघि भन्नुभयो पानीको प्रदूषण पनि निकै बढेको अवस्था छ। किन भन्दाखेरि हामीले जहाँ चाहिँ घना बस्ती छ त्यो घनाबस्ती भएर बहने नदीको चाहिँ आसपासका चाहिँ पानीहरू चाहिँ प्रदूषित भएको, कल कारखानाको पानी सोझै त्यसमा मिसाउने गरेको, कतिपय ढल जन्य फोहोरहरू चाहिँ नदीहरूमा मिसिएर गएका, आजभन्दा 50 वर्ष अगाडि बागमतीमा मान्छेले नुहाएको कुराहरू चाहिँ हामीले सुन्थ्यौँ भने अहिले हामीले नुहाउने कल्पना गर्न सकिरहेका छैनौँ। तथापि हामीले अब गर्न सके हुने रहेछ भन्ने कुरा विदेशका कतिपय मुलुकहरूबाट चाहिँ कुनै कालखण्डमा हाम्रा जस्तै हाम्रो अहिलेको बागमती जस्तै बहेका नदीहरू विदेशीहरूले चाहिँ सफा गरेर निलो कञ्चन पानी बग्ने बनाइरहेको अवस्था चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ हामीले धेरै काम गर्न बाँकी छ वातावरण सेक्टरमा। त्यसको लागि चाहिँ जागरणको लागि पनि यो एउटा चाहिँ वातावरण चौतारी चाहिँ महत्त्वपूर्ण छ। र हामीले अवसरको रूपमा चाहिँ हामीले वातावरण शिक्षालाई चाहिँ पाठ्यक्रममा पनि समावेश गर्दै अहिले मास्टर्स डिग्रीसम्म पनि वातावरण चौतारी वातावरण चाहिँ विधाका चाहिँ यो एजुकेसनहरू भइरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ समग्रतामा चाहिँ हामीले यसमा चाहिँ गर्नुपर्ने कुराहरू धेरै छन्, गरी पनि रहेका छौँ र कतिपय कुराहरू जान्दा जान्दै बुझ्दा बुझ्दै व्यवहारमा ल्याउन नसकेका कुराहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो वातावरण चौतारीको त्यही नै हो। हामीले जानेका छौँ, बुझेका छौँ, तर त्यो व्यवहारमा प्रयोग गरिरहेका छैनौँ, त्यो जसले गर्दा वातावरणलाई अन्याय भएको छ। त्यो अन्याय नगरौँ, वातावरणप्रति सचेत बनौँ, वातावरणप्रति उत्तरदायी बनौँ। असल नागरिकले वातावरण संरक्षणमा पनि भूमिका खेल्नुपर्छ भनेर हाम्रो संविधानले पनि भनेको छ। र वातावरणीय हकलाई भनौँ एक हिसाबले वातावरणीय स्वच्छतालाई मौलिक हकको रूपमा, फन्डामेन्टल राइट्सको रूपमा पनि हाम्रो संविधानले पनि व्याख्या गरेको छ। त्यसो भएको हुनाले चाहिँ वातावरण जोगाउनलाई हामी एउटा असल नागरिकको रूपमा चाहिँ हामीले नागरिक दायित्व पुरा गर्न सक्यौँ भने समग्र वातावरणप्रति न्याय हुन्छ भन्ने मलाई लाग्छ। वातावरण नेपाल सरकारको तिनै तहको जिम्मेवारीमा हो र साथसाथै सरकारी, निजी क्षेत्र र नागरिक समाज सबैको भूमिकामा पनि यो पर्छ। किन भन्दाखेरि
भनेको एउटा नागरिकको पनि जिम्मेवारी र दायित्व हो नि त, होइन?
एकदमै मैले भन्न खोजेकै कुरा त्यही थियो।
हो।
सरकारको रूपमा चाहिँ अहिले वातावरण विभाग छ, वन तथा वातावरण मन्त्रालय छ र प्रदेश तहमा पनि प्रदेशका मन्त्रालयहरू छन्, विभागहरू छन्, स्थानीय सरकारहरूमा पनि वातावरण सम्बन्धी शाखा महाशाखा छन्। सबैले सरकारी तहबाट आफ्नो प्रयास, आफ्नो स्रोत साधनले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म भएकै छ। र मैले अब यहाँनिर अनुरोध गर्न चाहेको विषय के हो भने निजी क्षेत्र उति नै महत्त्वपूर्ण छ। निजी क्षेत्रले निश्चित शर्तमा उद्यम व्यवसाय गर्ने, निश्चित मुनाफा लिने, निश्चित मुनाफाका अवसर स्वदेशभित्रै सिर्जना गर्ने र निश्चित वस्तु तथा सेवा लक्षित समूहसम्म पुर्याउने निजी क्षेत्रको उद्देश्य हुन्छ। त्यो गर्दै गर्दा एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि हुन्छ। वातावरण भनेको सोसियल रेस्पोन्सिबिलिटीभित्र पनि पर्छ। हामीले गर्ने क्रियाकलापमा कुनै पनि निजी क्षेत्र, हामी उद्यमी छौँ, व्यवसायी छौँ, केही छौँ, यातायात व्यवसायी छौँ अथवा उद्योगीहरू छौँ भने हामीले यहाँनिर वातावरणमा न्याय गर्नुपर्ने कुरा के हो भने हामीले सक्छौँ भने सकेसम्म रिन्युएबल इनर्जी प्रयोग गरौँ, जसले गर्दा वातावरणमा कम क्षति हुन सक्छ र त्यसको लागि सरकारले केही इन्सेन्टिभ्सका पहलहरू पनि गरेको छ। र समग्र नागरिक समाज, गैर सरकारी संस्था, हामीले वातावरणमा चाहिँ हामीले के गर्ने, सकेसम्म प्रदूषण हामीले कसरी कम गर्ने, सबै प्रकारको प्रदूषण, मैले यहाँ धुवाको मात्रै प्रदूषणको कुरा गरिरहेको छैन, माटोमा हुने प्रदूषण, पानीमा हुने प्रदूषण र ध्वनिमा हुने प्रदूषण हामी हाम्रै कारक, हाम्रै जिम्मेवारी, हाम्रै क्रियाकलापको कारणले उत्पादन भएका विषयहरू हुन्। त्यसो भएको हुनाले हामीले कुनै पनि हाम्रा पर्यावरणका इलिमेन्टमा चाहिँ हाम्रो कारक, हामी कारक बनेको कारणले सकेसम्म प्रकृतिलाई न्याय गरौँ। प्रकृति वातावरणमाथि चाहिँ अन्याय हुनलाई चाहिँ हामीले सकेसम्म हामी त्यो जिम्मेवारी हामीले न्याय गर्नमा चाहिँ लगाउँ र सँगसँगै हामीले प्रडक्सन गर्न पनि नछाडौँ। प्रडक्सन हाम्रो आवश्यकता हो। वस्तु तथा सेवा उत्पादन, मैले विकास निर्माणका कुरा गरेँ, ती हाम्रा आवश्यकताका कुरा हुन्। हामी अहिले संसारमा विकास निर्माणमा पनि पछाडि परेका छौँ, त्यो हाम्रो द्रुत गतिमा अगाडि बढ्नुपर्छ। सँगसँगै वातावरणसित हामी कसरी सँगसँगै अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामीले फोकस गर्नुपर्छ। हामीले सडक बनाउँदैछौँ भने वातावरणीय पक्षबाट चाहिँ यो कतिको दिगो, कतिको चाहिँ वातावरणीय न्याय भयो भन्ने हिसाबले हेरौँ। अन्य विकास निर्माण, उद्योग धन्दा सञ्चालन गर्दादेखि लिएर मैले अघि भनिहालेँ रिन्युएबल इनर्जी, सामान्य हाम्रो वातावरणमा न्याय कसरी पनि हुनसक्छ भने हामी यदि एउटा सवारी धनी छौँ, एउटा मोटरसाइकल छ हामीसँग, एउटा चारपाङ्ग्रे सवारी साधन छ भने त्यो सवारी साधन चलाउँदा सक्छौँ भने रिन्युएबल इनर्जी प्रयोग गरौँ। सकेसम्म हामी रिन्युएबल इनर्जी खपत गर्ने सवारी साधन खरिद गरौँ। हामीसँग खरिद भइसकेको फोसिल फ्युल्सकै सवारी साधन छ भने पनि हामीले समयमा पिरियडिक मेन्टेनेन्स गरौँ, कम धुवाँ छाड्ने गरी गाडीलाई सही कन्डिसनमा राखेर चलायौँ भने वातावरणप्रति न्याय हुन्छ, धुलो धुवाँ कम हुन्छ, त्यसले धुवाँ बढी फाल्दैन, धुवाँ बढी फालेन भने वातावरणप्रति न्याय हुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीलाई पनि न्याय हुन्छ। हामीलाई पनि किन न्याय हुन्छ भने त्यसले इन्धन कम खपत गर्छ। एकातिर हामी आफैमा विन हुन्छौँ भने अर्कोतिर चाहिँ वातावरणप्रति न्याय भएको हुन्छ। त्यसो भएको हुनाले चाहिँ एउटा सामान्य मेन्टेनेन्सको लापरवाहीले पनि कति ठुलो प्रदूषण बनाइरहेको हुन्छ। हामी सबै व्यक्तिका हातमा अहिले हामीसँग उपत्यकामा धेरै मान्छेहरूसँग चाहिँ दुई पाङ्ग्रे सवारी साधन छ, कतिपयसँग चार पाङ्ग्रे पनि होला। हामीले समयमा मेन्टेनेन्स गरेर राम्रो कन्डिसनमा सवारी साधन चलायौँ भने पनि वातावरणप्रति न्याय हुन्छ। हामीले धुलो धुवाँ बालेनौँ भने पनि, प्लास्टिक जन्य उत्सर्जन हामीले गरेनौँ भने, प्लास्टिकलाई लगेर बाल्ने काम गरेनौँ भने पनि हामीले ठुलो न्याय गर्छौँ। सकेसम्म प्लास्टिकको कमै प्रयोग गर्ने, नसके प्रयोग गर्ने, प्रयोग गर्दा पनि हामीले तोकेको मापदण्डभित्रको प्लास्टिक प्रयोग गर्ने, त्यसो गर्न सक्यौँ भने पनि न्याय हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो हामी समग्रतामा चाहिँ हामी व्यक्ति पनि न्यायमा हुने, प्रकृति पनि न्यायमा हुने र विकास पनि न्यायमा हुने, तिनटै विन विनको सिचुएसनमा हामी पुग्नुपर्छ। त्यसैको कारण त्यही कामको लागि चाहिँ हामीले वातावरण चौतारी एउटा प्रवर्धनात्मक कार्यक्रमको रूपमा चलाएका छौँ। वास्तवमा कतिपय कुरा मानवीय नेग्लिजेन्सीको कारणले भएको छ, जानेको छ तर अब नेग्लिजेन्सी भएको कारणले भएको छ एउटा।
केही हुँदैन भन्ने भयो कि?
अर्को कुरा चाहिँ अब यो क्षतिपूर्ति सहितको व्यवस्था नभएको कारणले तपाईँको भनाइअनुसार पनि केही हदसम्म सही हो। जस्तो वातावरण विभागले अनुगमन गर्छ, उद्योगको गर्छ, भेहिकल्सको गर्छ, अन्य क्षेत्रको गर्छ र प्रदूषणको तहभन्दा माथि भएकोमा पनि हामीले सुधार्नलाई चाहिँ मौका दिन्छौँ। अहिलेसम्म कारवाहीको तहसम्म हामी पुगेका छैनौँ, हामीलाई त्यो कानुनले त्यति माथि पुग्ने अधिकार पनि दिएको छैन र सकेसम्म हामी प्रवर्धनात्मक तहमै रहेको हुनाले चाहिँ अहिलेको कानुनले पनि त्यही तहमा राखेको हुनाले चाहिँ त्यो चाहिँ समयानुकूल चाहिँ केही अब मिटिगेसन अब हामीले परिमार्जन गर्दा गर्नु पनि पर्ला, तर तथापि हामी अहिले विकासको चाहिँ सामान्य चरणमा हामी संसारमा भेहिकल बढी प्रयोग गर्ने मुलुकको तहमा पनि पुगिसकेका छैनौँ। हाम्रो विकासले सेचुरेटेड पोइन्टमा पुगेको, हाम्रा उद्योग धन्दाहरू एकदम तीव्र गतिमा चलेका, तीव्र औद्योगिकरण भएको अवस्था पनि होइन र यातायातमा पनि हामी संसारमा राम्रो दिगो यातायात प्रयोग गरेका र धेरै यातायातका सवारीहरू चाहिँ हामीसँग भएको अवस्था पनि होइन। तर एउटा अवस्था के चाहिँ हो भने यातायातका सवारी साधनहरू चाहिँ हामीले पुवर मेन्टेनेन्स गरेको कारणले अलिकति त्यसबाट प्रदूषण बढेको अवस्था हो र औद्योगिक तहमा पनि हामीले रिन्युएबल इनर्जी अझ बढी प्रोत्साहन गर्नुपर्ने अवस्थामा हामी छौँ। पुरानो प्रविधिको यो फोसिल फ्युल्सहरूको चाहिँ प्रयोग गरेका उद्योग धन्दामा अहिले सुरुवाती भएको छ। केही उद्योगहरूमा चाहिँ जस्तो इँटा उद्योगहरूमा नवीनतम प्रविधिको कारणले चाहिँ कालो धुवाको सट्टा पातलो सेतो धुवाँ, थोरै धुवाँ आएको अवस्था पनि छ र यसलाई हामीले प्रोत्साहन गर्दै जानु पनि पर्छ। त्यसले सानो सानो कुराले चाहिँ यो हाम्रो काठमाडौँको अहिलेको तपाईँले एक हप्ता 10 दिन 15 दिनको अगाडिको तुलनामा अहिले आकाश अलिक सफा भएको छ। हामीले अनुगमन पनि तीव्र पारेको, मापन केन्द्रहरू पनि छन् र हामीले अहिले अनुगमन पनि तीव्र पारेका छौँ।
मापन केन्द्र पनि छन् हाम्रा, होइन?
हाम्रा मापन केन्द्रहरूले वायु, यसलाई हामीले एयर क्वालिटी मोनिटरिङ स्टेसन भन्छौँ। हामीले देशव्यापी रूपमा चाहिँ हामीले झन्डै 30वटा चाहिँ प्रदूषण मापन केन्द्रहरूले देशभरिको प्रदूषणको मापन गरिरहेको अवस्था पनि छ। त्यो एउटा इन्डिकेसन मात्रै हो। तथापि मैले अघि नै भनिहालेँ, हामी वर्षमा करिब करिब आधा समय प्रदूषणको तहभित्रै रहन्छौँ, तर आधा समय प्रदूषणको तहभन्दा माथि रहन्छौँ। यसै वर्ष हामीले म वातावरण विभागको महानिर्देशक भएर आइसके पछाडि एउटा राष्ट्रिय सम्मेलन वातावरण सम्बन्धी वातावरण विज्ञहरूको राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यसले पनि एउटा केही इस्युहरू उजागर गरेको छ र हाम्रो क्षेत्रीय सङ्गठन हामीले स्क्याप भन्छौँ, हाम्रो एसियन कन्ट्रीहरूको 6-7वटा मुलुकहरूको चाहिँ सङ्गठनको रूपमा चाहिँ हामीले नेपाल सरकार नै होस्ट बनेर एउटा क्षेत्रीय सङ्गठन, क्षेत्रीय मुलुकहरूको सङ्गठनको चाहिँ एउटा हामीले वातावरणविदहरूको चाहिँ सम्मेलन पनि गर्न 2 दिनको सम्मेलन गर्न सक्यौँ अस्ति 9 र 10 डिसेम्बरमा। र त्यसको सन्देशमा उहाँहरूले चाहिँ एउटा नेपालको आकाशलाई प्रशंसा गर्नुभयो। यो किन भन्दाखेरि हामी वातावरणको प्रदूषणको तहभन्दा माथि हुँदाहुँदै पनि उहाँहरूको तुलनामा चाहिँ हाम्रा छिमेकीहरूको प्रदूषणको तुलनामा हामी अलि सफा भएको हुनाले, अलि कम प्रदूषणमा रहेको हुनाले चाहिँ उहाँहरूले नेपालको काठमाडौँको आकाशलाई प्रशंसा गर्नुभयो। तथापि हामी त्यो प्रशंसामा रमाउने अवस्था छैन। हामी प्रदूषणको तहभन्दा माथि छौँ अहिले। हिउँदका दिनहरूमा हामीले यो घटाउनुपर्छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रम वातावरण चौतारीका लागि छुट्याएको समय सकिसकेको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। आफ्नो सवारी साधनको समयमै मर्मत गराउँ। सवारी साधनको नियमित प्रदूषण चेक जाँच गरौँ र सकेसम्म व्यक्तिगत सवारी साधनको साटो ठूला सार्वजनिक सवारी साधनको प्रयोग गरी वायु प्रदूषणको असर कम गर्न सहयोग गरौँ। स्वस्थ वातावरण निर्माण गर्न योगदान पुर्याउँ। नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, वातावरण विभागको अनुरोध।